हेलो एभ्रिबडी, तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। मलाई सबैजनाले भन्दै हुनुहुन्थ्यो सर क्लास 12 को इकोनोमिक्सको इम्पोर्टेन्ट क्वेसन लिएर आउनु पर्यो, त्यो क्वेसन त्यति क्वेसन पढेपछि मेरो ए प्लस आओस्। सो त्यही बेसमा रहेर मैले तपाईलाई यो भिडियो बनाउँदैछु। I hope यो भिडियो तपाईको लागि फ्रुटफुल हुनेवाला छ। त्यही भएर यो भिडियो तपाईको लागि मात्र होइन, तपाईको साथीको लागि पनि हुनेवाला छ। फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्नुभयो भने हामीले आएका लाइभ क्लासेसहरूको नोटिफिकेसन तपाईहरु माझमा छिटो आउनेछ। र यो भिडियोलाई सकेसम्म साथीहरु माझमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। जसलाई पास गर्न मन छ, जसलाई ए प्लस ल्याउन मन छ, यति पढेर गइसकेपछि I'm sure तपाईले अरू केही हेर्न पर्दैन। यी च्याप्टरबाट मैले फिक्स क्वेसन्सहरू तपाईलाई यहाँ प्रोभाइड गरिदिएको छु। सो हामीसँग भएका च्याप्टर्सहरू जम्मा जम्मी तपाईको 5वटा जनरामा छ, भनेको मतलब 5वटा सेक्सनमा चाहिँ तपाईहरुको क्लास 12 को इकोनोमिक्स छ। एउटा माइक्रो इकोनोमिक्स, एउटा म्याक्रो इकोनोमिक्स, त्यसपछि नेप्लिज डेभलपमेन्ट, फरेन ट्रेड, यस्तो गरेर चाहिँ र लास्टमा स्ट्याटिस्टिक्स गरेर तपाईहरुलाई 7 मार्क्सको न्युमेरिकल पनि सोध्छ। यो अनुसारले यो चाहिँ क्लास 12 को इकोनोमिक्समा मार्क्सको डिभिजन भएको छ। सो सबैभन्दा सुरुमा हामीसँग छ unit 1 basic concept of economics. यसमा 6 मार्क्सको क्वेसन आउँछ। ग्रुप एमा 1 नम्बर गोटाको र ग्रुप बीमा एउटा क्वेसन आउँछ। अब के के सोध्छ भन्दाखेरि define the concept of scarcity, choice, opportunity cost with the help of example. यो भनेको तपाईको अभाव भनेको के हो, छनौट भन्नाले के बुझिन्छ र अवसर लागत भनेको के हो। अर्को define the dry production possibility curve, 5 नम्बरको लागि एकदम धेरै इम्पोर्टेन्ट है। उत्पादन सम्भाव्य वक्ररेखाको रेखाचित्र देखाउनुहोस् भनेको छ। What is the mean by specialization, विशेषीकरण भन्नाले के बुझिन्छ। Discuss its advantages and disadvantage. Define the capitalistic economy, explain its features. What types of economic system is adopted by the Nepal, discuss its features. हाम्रो नेपालले चाहिँ मिक्स्ड इकोनोमिक सिस्टम चाहिँ एडप्टेड गरेको छ है। अब यो डिफाइन the capitalistic system भनेको चाहिँ पुँजीवादी अर्थतन्त्रको परिभाषा दिनुहोस् भनेर भन्न खोजेको, तपाईले गर्न सकिहाल्नुहुन्छ। अनि explain the features of socialistic economy, यो सोध्यो भने तपाईलाई 2 मार्क्समा अथवा 5 मार्क्समा सोध्ने क्वेसन्सहरू भए। यो भनेको समाजवादी अर्थतन्त्रको विशेषताहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर भनेको छ। सो तपाईले यति 6वटा क्वेसन पढ्नुभयो भने कति मार्क्स आउँछ? 6 मार्क्स आउँछ। अब why not, किन नपढ्ने त, पढ्ने। ओके। सो युनिट टूमा माइक्रो इकोनोमिक्स भन्छ, यसलाई सूक्ष्म अर्थशास्त्र भनेर पनि भन्छ। तपाईलाई यहाँबाट 24 नम्बरको सोध्छ। अब यसमा के के पढ्ने त भन्दाखेरि define the perfect competition market, explain its features. म एउटा कुरा भन्न चाहेँ तपाईहरुलाई, यो सबै इकोनोमिक्सको वान सर्टको भिडियो हिजो हामीले लाइभमा आउँदाखेरि लगभग 50 मार्क्ससम्मको सल्युसन गरिसकेको छौँ, चेकआउट गर्नुहोला। मैले हजुरलाई आई बटनमा लिङ्क राखिदिएको छु अथवा डिस्क्रिप्सन बक्समा पनि छ है। Define the perfect competition market, explain its features. पूर्ण प्रतिस्पर्धाको बजार भन्नाले के बुझिन्छ, यसका विशेषताहरू लेख्नुहोस् भनेको छ। अब पूर्ण प्रतिस्पर्धाको बजार भन्ने बित्तिकै हामीले सिकिसकेको छौँ के हो भन्ने कुरा हिजोको भिडियोमा हेरिसकेको छौँ है। Define monopoly, explain its features. एकाधिकार बजार भन्नाले के बुझिन्छ, यसका विशेषताहरूको बारेमा लेख्नुहोस् भनेर भन्दैछ। अर्को हेर्नुहोस् त, define total revenue TR, average revenue AR and marginal revenue MR. अर्को derive the TR, AR, MR curves under monopoly market. एउटा पर्फेक्टको अन्डरमा गर्नु पर्यो, अर्को मोनोपोलीको मार्केटमा है। एकाधिकार बजार अन्तर्गत चाहिँ कुल आय, औसत आय र सीमान्त आय कस्तो हुन्छ भनेर देखाउनु पर्यो र अर्को भनेको पूर्ण प्रतिस्पर्धाको बजारमा पनि सेम कस्तो हुन्छ भनेर देखाउनु पर्यो। अर्को discuss the concept of short run total cost curve, TFC, TVC, TC होइन। अर्को distinguish between short run fixed cost and variable cost भनेको मतलब चाहिँ फिक्स्ड कस्ट भनेको रिमाइन्ड अनचेन्ज कस्ट होइन, either production increase or decrease their cost will not change है। अब according to the production portions the cost will be change, it's called variable cost. भनेको मतलब चाहिँ उत्पादन बढे सँगसँगै बढ्नुलाई परिवर्तनशील लागत भनिन्छ भने उत्पादन बढे पनि घटे पनि केही असर नपर्ने लागतलाई चाहिँ हामीले के भनिन्छ, स्थिर लागत भनेर भनिन्छ। अर्को 8 नम्बरमा हेर्नुहोस् त, define AFC, ABC and AC, also discuss the nature of this curve. अब explain the relationship between AC and MC with the help of figure. Explain the short run equilibrium perfect competition market. यसमा सर्ट रन इक्विलिब्रियम कसरी हुन्छ भन्ने कुरा भयो। अनि how are the equilibrium price and output determine under the monopoly market होइन, एकाधिकार बजार अन्तर्गत चाहिँ वस्तुको मूल्य कसरी निर्धारण गरिन्छ, यो फर्म सन्तुलनको भयो। Explain the how firm determine the equilibrium level output by using MR MC approach. भनेको एमआर र एमसी एप्रोच भनेको के हुन्छ, एमआरलाई एमसीले तलबाट काटेको हुनुपर्छ, एमआर इक्वल टु एमसी हुनुपर्छ। यो दुईटा एप्रोच अनुसारले तपाईँले बनाउनु पर्यो होइन। अर्को छ हेर्नुहोस् त, Explain the Ricardian theory of rent. Ricardian theory of rent, discuss the subsistence theory of rent भनेको ज्यालाको जीवन निर्वाहको सिद्धान्त। Explain the classical theory of interest, ब्याजको शास्त्रीय सिद्धान्त।
Explain the uncertainty bearing theory of profit है, नाफाको अनिश्चितताको सिद्धान्त। Explain the wage fund theory है, यो भनेको ब्याजको शास्त्रीय सिद्धान्त। Explain the risk bearing theory of profit, नाफाको तपाईँको चाहिँ नाफाको अनिश्चितता वहनको सिद्धान्त भयो। 20 नम्बरमा हेर्नुहोस् त, give the schedule answer for the following question भनेको छ। यसमा टिएफसी, टिभिसी, टिसी दिएको छ क्वेसनले। अब टिएफसी भनेको कुरा त आफूले निकाल्न सकिहालिन्छ, मानौ तपाईँले एउटा एजम गर्नुहोस्। टिभिसी पनि तपाईँले के गर्न सक्नुहुन्छ, टिएफसी एउटा एजम गरिसके पछाडि टिभिसी अटोमेटिकली आइहाल्छ। मानौ मैले टिएफसी चाहिँ कति माने, 20 माने यहाँ है। सो टिएफसी भनेको के हुन्छ, रिमाइन्ड कन्स्ट्यान्ट हुन्छ, अनचेन्ज हुन्छ, त्यही भएर मैले यहाँनिर तपाईँलाई 20 मानिदिएँ है। सो सपोज मैले यहाँनिर कति माने, तपाईँलाई 20 माने, ठिक छ। सो यहाँनिर चाहिँ मैले 20 माने। अब सबमा 20 20 20 20 सबैमा 20 हुन्छ अनि टिभिसी आइहाल्छ। 80बाट 20 घटाउनुहोस्, 150बाट 20 घटाउनुहोस्, 120बाट 20 घटाउनुहोस्, 130बाट 20 घटाउनुहोस्, त्यो घटाउँदाखेरि के आउँछ, टिभिसी आइहाल्छ। एएफसी भनेको के हो, एएफसी निकाल्ने कसरी, टिएफसीलाई क्यूले डिभाइड गर्ने। एबिसी कसरी निक्लिन्छ, एबिसी निक्लिने भनेको टिभिसीलाई क्यूले डिभाइड गर्ने। एसी भनेको के हो, टिसीलाई क्यूले डिभाइड गर्ने। एमसी भनेको change in TC divide by change in Q, यसरी निकाल्नु पर्यो है। यो फिक्स सोध्छ तपाईँहरूलाई। अर्को हेर्नुहोस् त, अर्को हामीसँग छ योभन्दा अगाडि डेभलपमेन्ट इकोनोमिक्समा हामी हेरौँ है त। डेभलपमेन्ट इकोनोमिक्समा हामीलाई के के सोध्छ त भन्ने कुरा हेरौँ, अनि च्याप्टर 3 को बारेमा पनि हेरौँ है। च्याप्टर 3बाट तपाईँलाई के के सोध्छ भन्ने कुरा पनि हेरौँ है त। सो यो चाहिँ यहाँ माथि मैले तपाईँलाई प्रोभाइड गरेको चाहिँ च्याप्टर 3बाट ल, यो चाहिँ च्याप्टर 3 को ओके, यो चाहिँ च्याप्टर 3 को हेरौँ हामी। What is government finance भन्दैछ। गभर्मेन्ट फाइनान्स भन्नाले के बुझिन्छ, Explain the role of government finance, explain the role of government expenditure in the economic development, ठिक छ। सरकारी वित्त भन्नाले के बुझिन्छ, सरकारी खर्च भन्नाले के बुझिन्छ, यसका विशेषताहरू, यसका फाइदाहरू है। Define tax, explain the advantage and disadvantage of direct tax है। प्रत्यक्ष कर भन्नाले के बुझिन्छ, कर भनेको के हो, यसका फाइदा र बेफाइदा लेख्नुहोस्, मेरिट र डिमेरिट्स पनि भन्न सक्छ। अर्को भनेको इन्डाइरेक्ट ट्याक्सको पनि लेख्नु होला। Discuss the sources of government revenue with the reference to the government. अब यो भनेको एक्सटर्नल फाइनेन्सिङ र इन्टरनल फाइनेन्सिङ होइन, बाहिरबाट लोन लिन्छ अनि आफैले विभिन्न तपाईँको डिभेन्चरहरू बेच्छ, यी कुराहरू। Define the public borrowing, explain the sources of government borrowing है। सरकारी ऋण भन्नाले के बुझिन्छ, ठिक छ। अर्को भनेको सरकारी ऋणका सोर्सेसहरू, ठिक छ, स्रोतहरू के के हुन् भनेर भनेको छ। 12 नम्बरमा explain the process of budget formulation in Nepal, यो एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को 13 नम्बरमा हेर्नुहोस् त, discuss the characteristics of good tax system. 14 नम्बरमा define the proportional, progressive, regressive and degressive tax system, define the foreign trade, discuss the importance of foreign trade, define the balance of trade, BOT, यो 1 नम्बरको क्वेसन्स हो है, 1 नम्बरमा सोध्न सक्छ तपाईँहरूलाई। And balance of payment, define the free trade है, खुल्ला व्यापार भन्नाले के बुझिन्छ, discuss the its advantage, disadvantage, define the protectionism and discuss the advantage and disadvantage भनेर भनेको छ है। अर्को explain the comparative cost advantage theory of international trade, also its outs it's the criticism, criticism के के हुन्छन् त यसका आलोचनाहरू भनेर पनि पढ्नु होला। अर्को डेभलपमेन्ट इकोनोमिक्स, यहाँबाट तपाईँहरूलाई 6 मार्क्सको क्वेसन सोध्छ। त्यसमा के के पढ्ने भन्दाखेरि चाहिँ यसमा तपाईँले पढ्नुपर्ने भनेको चाहिँ डिफाइन the absolute poverty है, गरिबी भन्नाले के बुझिन्छ, गरिबीका कारणहरू के के हुन्, यो अलिकति बाहिरबाट पनि सोधिन सक्छ है। Define the relative poverty, explain the some measure to reduce the poverty, define the employment, discuss various types of employment, explain the cause of economic inequality, suggest the any 5 measure to reduce the economic inequality in Nepal, and what are the cause of unemployment in Nepal, explain भन्दैछ। 7 नम्बरमा discuss the some measure to raise the employment of Nepal, के के कारणले गर्दाखेरि हामीले नेपालमा रोजगारी गर्न सक्छौँ, रोजगारी मिलाउन सक्छौँ भन्ने कुरा भयो। अर्को define the human resource, explain the importance of human resource, explain the human development index है, ह्युमन डेभलपमेन्ट मानव विकास सूचकाङ्कको बारेमा लेख्नुहोस् भनेको छ। युनिट 5बाट तपाईँहरूलाई 16 मार्क्स सोध्छ। यसको लागि के के पढ्ने, discuss the growth, composition and the direction of Nepalese foreign trade, discuss the problem of Nepalese foreign trade, what measure do you suggest to solve the problem and explain भन्दैछ है। एउटा क्वेसन याद गर्नु होला, एउटा क्वेसन लङ क्वेसन आउँछ यहाँबाट लङ क्वेसन एउटा फिक्स सोध्छ। धेरै जसो सोध्ने भनेको चाहिँ तपाईँको फरेन ट्रेड सम्बन्धीका प्रब्लमहरू सोध्ने भयो है। अर्को discuss the measure to reduce the foreign trade deficit in Nepal, discuss the objective and principle of WTO, साफ्टाको बारेमा सोध्न सक्छ, World Trade Organization, South Free Trade एग्रिमेन्टहरू है। Discuss the trade, foreign employment and the remittance inflow of Nepal.
Is solution of unemployment through the foreign employment of the good for the economy, discuss भनेको छ हैन। हामीले चाहिँ फरेन इम्प्लोइमेन्टबाट नेपालको इकोनोमिक्सलाई धान्न सक्छौँ त भन्ने कुरा भयो। Define the economic planning, explain the process of the formulation of Nepal. यसमा चाहिँ तपाईँले प्लान फर्मुलेसन कसरी गरिन्छ यो पनि इम्पोर्टेन्ट छ। Discuss the goal of objective and the target of current economic plan 16। यसमा रिभ्यू इमिडिएट प्लान 15 भन्दैछ। नेपालको चाहिँ 15औं योजनाको बारेमा लेख्नुहोस् भन्दैछ। अर्को यसमा which sustainable development goal is irrelevant to Nepal, नेपालको लागि चाहिँ कुन सस्टेनेबल डेभलपमेन्ट चाहिँ इरिलेभेन्ट छ, काम लाग्दैन हैन। अर्को explain this sustainable development growth reference to Nepal, no poverty, zero hunger, quality education, त्यस पछाडि decent work and the economic growth, 17वटा SDG goal छन् सस्टेनेबल डेभलपमेन्ट गोल्स। अर्को युनिट 6बाट तपाईँलाई 6मा 8 मार्क्सको क्वेसन सोध्ने भयो। यहाँबाट नर्मली 7 मार्क्सको क्वेसन सोध्छ। क्वान्टिटेटिभ टेक्निक्सहरू, define the statistics and singular and the plural sense भन्छ, state the 4 importance of statistics, write the any use of statistics in economics, list out the limitation of statistics है, mention the any 4 methods of primary data कलेक्सनहरू, secondary data कलेक्सनहरू, secondary डेटाका सोर्सेसहरू, यसमा यिनै कुराहरू हेर्नु होला। र योभन्दा धेरै तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यहाँबाट न्युमेरिकल सोध्छ, ठिक छ। यहाँ हेर्नुहोस् त एकचोटि, find the coefficient of range from the following observation 2 4 1 5 7, coefficient of range भन्दैछ, यसको तपाईँले निकाल्नु पऱ्यो। अनि if arithmetic mean 24.6 and median 25.1, find the value of mode भन्दैछ, मोडको भ्यालु निकाल्नु पऱ्यो। अर्को छ construct the price index number by Laspeyres and the Paasche's methods and the interpret the both result. यसको मैले भिडियो हालिदिइसकेको छु, तपाईँहरूले हेर्नु होला। यो सबैको सल्युसन गरेर न्युमेरिकलको वान सर्ट भिडियो हालिदिएको छु है। अर्को त्यसमा चाहिँ तपाईँलाई छ standard deviation and coefficient of standard deviation भन्दैछ। Standard deviation, coefficient of standard deviation निकाल्ने फर्मुला भनेको हाम्रो तपाईँहरूलाई थाहा छँदैछ, स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गरेपछि आइहाल्छ। अर्को find the mean deviation and the coefficient of mean deviations भनेर भन्दैछ। त्यस पछाडि अर्को given value of the standard deviations to labour A and B there is over the period 30 days, find out the labour is the more consistence of the range भनेर भन्दैछ। Gathering of the wages, standard deviation दिएको छ, मिन दिएको छ। अब यसमा तपाईँलाई भन्दैछ गिभन the function TC यति यति दिएको छ हैन, ग्राफ एमसी एसी कर्भ भन्दैछ बी नम्बरमा है। ए नम्बरमा फाइन्ड गर्नु पऱ्यो, बी नम्बरमा चाहिँ एसी एमसी कर्भको रिलेसनसिप देखाउनु पऱ्यो। त्यस पछाडि 21मा हेर्नुहोस् त, give the function TC दिएको छ 150 plus 20 Q plus 4 Q square, find the AFC, ABC, AC and MC for Q equal to 7 units. अब यस हेर्नुहोस् त, तपाईँले यहाँनिर के भनेको छ, क्यूको भ्यालु 7 दिएको छ अनि जहाँ जहाँ क्यू छ त्यहाँ त्यहाँ 7 राख्नु होला, मल्टिप्लाई गर्नु होला। अब एएफसीको फर्मुला थाहा छँदैछ, एबिसीको फर्मुला थाहा छँदैछ, एसीको फर्मुला थाहा छँदैछ, एमसीको फर्मुला थाहा छँदैछ, त्यही अनुसारले गर्नु होला है। अब त्यस पछाडि 23 नम्बरमा give the schedule of answer of the following questions भन्दैछ। यसमा प्राइस दिएको छ, टोटल रेभिन्यू, टोटल रेभिन्यूको फर्मुला हामीलाई थाहा छँदैछ। टोटल रेभिन्यू भनेको मतलब टिआर इक्वल टु हाम्रो के हो, पी इन्टु क्यू हो, प्राइस इन्टु क्वान्टिटी होइन। यसले मल्टिप्लाई गर्ने, जस्तो 0 इन्टु 5 भनेको 0 भयो, 1 इन्टु 5 भनेको यहाँ 5 भयो, अनि 2 इन्टु 5 भनेको 10 भयो। यसरी गर्दै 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 जाने। एभरेज रेभिन्यू भनेको चाहिँ टिआर डिभाइड बाई क्यू भयो भने मार्जिनल रेभिन्यू भनेको चाहिँ के हो, del TR divide by del Q हो है। अनि ग्राफ पनि बनाउनु भन्दैछ। यसमा टिबिसी, टिसी, एएफसी, एबिसी, एसी, एमसीसम्म निकाल्न दिएको छ। यहाँ पनि सेम क्वेसन दिएको छ। अब जाउँ हामी म्याक्रो इकोनोमिक्सको अघि माथि तपाईँको जुन छुटेको थियो त्यसमा है, अघि 6 नम्बरदेखि गरेको क्वेसन्सहरू। यसमा तपाईँहरूलाई 15 नम्बरको सोध्छ, 8 नम्बरको एउटा क्वेसन, 5 नम्बरको एउटा र 2 नम्बर 1 नम्बर गोटाको दुईवटा क्वेसन सोध्ने भयो है। Explain the importance of banking system. यसमा तपाईँको एनआरबी नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू अनि वाणिज्य ब्याङ्कका कार्यहरू एकदम धेरै इम्पोर्टेन्ट छ। Explain the importance of banking system, discuss the function of central bank with the reference to the Nepal, explain the function of commercial bank, define the financial market, distinguish the money market and the capital market, explain the expansionary and the contractionary monetary policy. अब यसमा के छ, सङ्कुचन र अर्को भनेको सङ्कुचनकारी मौद्रिक नीति र त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको एक्सपान्सनरी मौद्रिक नीति हैन। जस्तै इन्फ्लेसन रेटलाई चाहिँ कन्ट्रोल गर्नको लागि एक्सपान्सनरी मोनिटरी पोलिसी चाहिँ इस्यु गर्छ तपाईँको कसले भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले, इन्ट्रेस्ट रेट मार्जिन गर्नको लागि, सिलिङ रेट तोक्नको लागि है। अर्को भनेको तपाईँको चाहिँ के भयो भन्दाखेरि केन्द्रीय ब्याङ्कका कार्यहरू, वाणिज्य ब्याङ्कका कार्यहरू, अनि त्यसै गरी पुँजी बजार र त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको चाहिँ पुँजी बजार र त्यस पछाडि मनी मार्केट, मुद्रा बजार, मौद्रिक बजार र पुँजी बजारको विशेषताहरू र यसका डिस्टिङ्ग्विसेसहरू, भिन्नताहरू के के हुन्छन् त भनेर लेखिदिनु होला। यति पढ्नु भने I'm sure A+ मात्र होइन, तपाईँको राम्रो मार्क्स आउनेछ, A+ fix 100% आउनेछ। यहाँभन्दा बाहिरबाट क्वेसन सोध्नेवाला छैन। हुन त सबै बुककै छ भन्ने कुरा हो, तर बुकबाट पनि चाहिने चाहिने रिलिभेन्ट क्वेसनहरू मात्र एक्स्ट्रा गरेर यहाँ राखेको छ। त्यही भएर यति क्वेसन्स पढ्नु होला। I'm sure यति पढिसके पछाडि तपाईँहरूलाई यो क्लास 12 को इकोनोमिक्स त के अब अपकमिङ तपाईहरुले जोइन गरिसकेका इकोनोमिक्सहरु पनि के गर्नेछन् त सजिलो हुनेछ। So see you soon in live, सबैजना लाइभमा जोइन गर्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने पनि नछुटाउनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई तपाईले भनिदिनु होला। र हामीले यो पिडिएफ चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np मा राखिदिएका छौँ अथवा क्लास 12 को इङ्ग्लिस प्लस नेपालीबाट नोट्सहरू पनि वेबसाइटमा अलरेडी एभाइलेबल छ, त्यहाँ गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। So wish you all the best for your tomorrow exam.